त जस्तो केटीहरू जो दिन रात ठमेलमा बास हुन्छ, त्यस्ता मान्छेले हाम्रो राष्ट्रिय कलाकार सन्दिप लामिछानेको पास्टलाई लिएर ह्याह्या र उहु
अनि सन्दिप लामिछाने।
केही नगर्ने अप्सन छैन।
मलाई त केही गर्न नि मन छैन। उहाँ सबै उहाँ।
त जस्तो केटीहरूले गर्दाखेरि नि सोझा साझा केटाहरू फस्ने, उनीहरू चाहिँ सुसाइड गर्ने, नराम्रो काम गर्ने, कसैको पास्टलाई लिएर बिल्ला गर्न पाइँदैन। यस्तो नराम्रो गरेको छ नि। तिमीहरू आफ्नो दाजुभाइ परेको भए भए के गर्थ्यौ? आफ्नो ह्या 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 गर्थ्यौ तिमीहरू पनि। तिमीहरू कहाँ गएर बोलिरहेको छौ, कसले देख्छ तिमीहरूको कुरा, कसलाई असर पर्छ भनेर त तिमीहरूलाई त थाहा छ नि त। कसको बारेमा बोलिरहेछौ भने ती अलिकति सेन्स छ नि त तिमीहरूमा। लाजलाई पनि लाज लाग्न पर्ने हो यार। सन्दिप लामिछानेले गल्ती गरेको भए उसलाई कानुनले हेरिरहेछ, कानुनले हेर्छ, कानुनी प्रक्रियामा ऊ गइरहेको छ, कानुनले त्यही अनुसारको सजाय दिइरहेको छ र त्यही अनुसारको कदम चलाइरहेको छ भन्यो भने यस्तो डिसरेस्पेक्ट के, ओ my God. आफ्नो आफ्नो भाइ दाईलाई बोलेको भए, त्यो कुराहरू डिसरेस्पेक्ट गरेको भए त्यो ठाउँमा बसेर हेर्नु न। सन्दिप लामिछानेले एउटा स्ट्याटस पनि लेख्नु भएको छ कि यति धेरै लामो, कसैलाई पनि कसैको पास्टलाई लिएर बिल्ला गर्ने अधिकार कसैलाई पनि छैन। तिमीहरूलाई त लाजै लाग्न पर्ने यार, छ्या। सन्दिप लामिछानेले त यस्तो ब्याड टाइमहरू भोगेर बल्ल बल्ल रिकभर भएर अहिले हामीलाई योभन्दा पहिला पनि 5 विकेट दिनुभएको थियो क्या। उजेलबाट निस्किएर फर्स्ट गेममा ऊ इन्टर गर्न लाग्दाखेरि क्या धेरै टाइम पहिला, अनि विदेशीहरूले क्या सबैजनालाई ह्यान्ड चेक गर्दाखेरि सन्दिप लामिछानेलाई झुक्किएर छोइन्छ जस्तो गरेर यस्तो परबाट गएको थियो क्या, टाइमबाटै लाग्थ्यो क्या पक्कै पनि सन्दिप लामिछानेको दिन अहिले यस्तो यस्तो गरिरहेका छन्, पक्कै पनि आउँछ जस्तो हामीलाई लाग्थ्यो। अहिले गरेको त्यो केटीहरूलाई क्या यस्तो बेजेत हानेको छ नि, हामी 18 वर्ष पुगेको छैन, जे हुन्छ उसलाई भन्ने, उसलाई त यस्तो यस्तो त यताउता। सन्दिप लामिछानेको बारेमा कन्ट्रोभर्सी चलोस् जस्तो त हामीलाई लाग्दै लाग्दैन कि। अबको टाइममा चाहिँ उहाँले सबै कुराहरू पास्टलाई बिर्सिएर नयाँ कुराहरू हाम्रो देशका लागि दिनुभएको छ, उहाँको पनि नयाँ लाइफ स्टार्ट हुनु पर्यो नि त। It's okay, तपाईँहरूलाई मन नपर्न पाइन्छ नि, सबैजना किन मन पर्छ र मन पर्दैन भने पनि राम्रो वेबाट उहाँलाई रोज्छु भन्दै भइहाल्यो नि होइन। फेरि एउटालाई बेइज्जत गरेर अनि कस्तो त्यस्तो डिसरेस्पेक्ट गर्न चाहिँ पाइँदैन, त्यो पनि कसैको पास्टलाई लिएर खिल्ली उडाउन चाहिँ पाइँदैन। त्यो त अझै चित्त बुझेको छैन। सरी, तिमीहरूलाई रेस्पेक्ट गर्नलाई नि मेरो शब्दैले मानेन क्या। इज्जत दिन सिक, को हो सन्दिप लामिछाने भनेर पहिले चिन्न अनि बुझ्न सिक, जसले देशको लागि केही दिइरहेको छ। सन्दिप लामिछानेलाई बिल्ला गर्ने मध्येमा एकजना केटी त झन् बुढा छोडेर बसेको के। It's okay, बुढा छोड्न पाइन्छ त, तपाईँहरूको मन मिलेन डिभोर्स गर्न पाइयो, राइट? जसरी तपाईँको पर्सनल र पास्टमा हामी जान मिल्दैन नि, त्यस्तै गरेर हाम्रो सन्दिप लामिछानेको पास्टमा पनि तपाईँहरू जान मिल्दैन के, राइट? उसलाई बेइज्जत गर्ने अधिकार तपाईँहरूलाई छैन। सन्दिप लामिछाने भनेको यस्तो गुज्रेर अहिले बल्ल बल्ल रिकभर भएर यस गेममा फेरि लागि पर्नु भएको छ, हाम्रो देशको लागि यति योगदान दिइराख्नु भएको छ। केही दिन अगाडि पनि 5 विकेट हामीलाई दिनुभयो। It's okay, तपाईँले कसैलाई मन नपराउन पाइयो, नरोज्न पाइयो, तर तपाईँहरूले चाहिँ कसैलाई नराम्रो बनाएर होच्याएर बेइज्जत गरेर अरूलाई रोज्ने त्यो पक्कै पनि तपाईँको अधिकारमा छैन। सबैजनाको पास्ट हुन्छ, कानुनीमा।